हेलो, सम्पूर्ण मेरा फेसबुकमा रहनुहुने आफन्तहरू र यो सामाजिक सञ्जालमा रहनुहुने सम्पूर्ण मिडियाकर्मी दाजुभाइहरू र सम्पूर्ण मलाई मेघनाथ काफ्ले भनेर चिन्नुहुने, मेघनाथ काफ्ले भनेर मलाई चिन्नुहुने सम्पूर्ण मेरा आफन्तजनहरूलाई दस औँला जोडी नमस्कार गर्न चाहन्छु। र अहिले हाल म कतारमा बसोबास गर्दै आएको छु र आज धेरै पछि लाइभमा आएर चाहिँ केही कुराहरू मलाई पनि यो अनलाइन माध्यमबाट केही कुराहरू बोल्न मन लाग्यो। र अहिले 2-4 दिनदेखि चाहिँ मिडियामा एकदम भाइरल भइरहेको कुरालाई चाहिँ यसो उत्खनन गर्न मन लाग्यो, त्यही भएर चाहिँ आज धेरै समयपछि लाइभमा आएँ। सम्पूर्ण मलाई हेरेर बस्नुहुने मेरा आफन्तजनहरू, मेरा साथीहरू सम्पूर्णलाई चाहिँ दस औँला जोडी नमस्कार गर्न चाहेँ। र केही दिन यता अलिकति व्यस्तताको कारणले गर्दाखेरि म लाइभमा आउनु पाइनँ। र द सोनिका सोमा सामाजिक अभियन्ता जुन सावित्री सुवेदीले चाहिँ गर्नुभएको टिक्का टिप्पणी, जुन बोल्नुभएका शब्दहरूलाई चाहिँ अलिकति असह्य महसुस भयो। र द सोनिका सोमा सामाजिक अभियन्ता भनौँ या नभनौँ त्यो पनि मलाई एकदम खुल्दुली तलमाथि तलमाथि भइरहेको छ हैन। अब जुन उनले प्रयोग गरेको शब्द छ, जुन रवि लामिछानेप्रति चाहिँ उनले भनेकी छिन्, बिग्रेका पुरुषले मात्र रवि लामिछानेका सपोर्ट गरेका छन् र बलात्कारी पुरुषहरूले मात्र रवि लामिछानेका सपोर्ट गरेका छन् भनेर जुन कुराहरू त्यहाँ गरिन् ती कुराहरू चाहिँ एकदम नराम्रो लागेर चाहिँ अनि केही कुराहरू भन्न मन लागेर अनि उनले कुनै एउटा इन्टरभ्यू मार्फत पनि यो पनि भनिन् कि मेरो चरित्र हत्या नगर, मेरो चरित्र हत्या गर्नेले महँगो तिर्नु पर्ला भनेर सावित्री सुवेदीले भनिन्। सावित्रीजीको चरित्र हत्या गर्दा महँगो तिर्नु पर्ने रे। ए बाबा, अरूको चाहिँ चरित्र हत्या गर्न हुने रे हैन? सावित्री सुवेदीले अरूको चरित्र हत्या गर्न मिल्ने, तर हामी जुन आम सर्वसाधारण छौँ, प्रवासमा दुःख सुख गरेर बसिरहेको छौँ, हामीले दुई चार शब्द बोल्न नहुने रे, उनको चरित्र हत्या हुने रे, अझ महँगो तिर्नुपर्छ रे। कति महँगो पर्छ? म यो मात्रै प्रश्न गर्छु कि तिम्रो चरित्र हत्या गरेको कति महँगो पर्छ? यदि रेटै तोक्नु छ भने तोक न, रेट तोक्नै छ भने तोक, कति हो रेट? सावित्री सुवेदीको चरित्र हत्या गरेको रेट कति? रेटै तोक। मैले एउटा कुरो सोधेको थिएँ गाउँमा फोन गरेर, गाउँमा बाजेहरूलाई, अब गाउँका ठुलाबडाहरूलाई मैले फोन गरेर सोधेको थिएँ सावित्री सुवेदीलाई चिन्नुहुन्छ भनेर। धेरै मान्छेहरूको प्रश्न के आयो त भन्दाखेरि, को हो बाबु सावित्री सुवेदी भनेको? सामाजिक अभियन्ता क्या त? थाहा छैन, चिन्दैनौ भने। अनि मैले फेरि सोधेँ, रवि लामिछानेलाई चिन्नुहुन्छ? रवि लामिछाने त भगवान हुन्, दुखी गरिबको, भ्रष्टाचारीहरूलाई चाहिँ एकदम डटेर लड्ने, दुखी गरिबहरूलाई एकदम सपोर्ट गर्ने रवि लामिछाने त भगवान हुन् भन्ने कुरा सुन्नमा आयो। अनि मैले भने, सावित्री सुवेदी सामाजिक अभियन्ता हजुरले चिन्नुहुन्न? नाइ, चिन्दिनँ। किन चिन्नुहुन्न? खोइ हामीलाई थाहै छैन, को हो, कस्तो हो, कस्तो सामाजिक काम गर्यो थाहा छैन।
यदि गाउँ गाउँका मान्छेलाई तिम्रो बारेमा थाहा छैन, रवि लामिछानेको बारेमा गाउँ, सहर, देश विदेश, स्वदेश सबै ठाउँको मान्छेलाई थाहा छ। कसलाई के गरेको छैन उसले, कसलाई के सपोर्ट गरेको छैन, सानो ठुलो कस्तो सपोर्ट गरेको छैन, सबै किसिमको सपोर्ट गरेको छ। उसले आफ्नो पहुँचले भ्याएसम्म सबैलाई सपोर्ट गरेको छ, सबैलाई, सानो नभनिकन ठुलो नभनिकन सबै किसिमको नराम्रो काम दुर्व्यवहार गर्ने मान्छेहरूलाई उसले कडा कारवाही गरेको छ। त्यही भएर मैले चाहिँ रवि लामिछानेको लागि चाहिँ एकदम मान्छु, सपोर्ट पनि गर्छु। किनभने होला तिमीले त्यस्तै मान्छे मात्रै भेट्यौ होला, त्यस्तै मान्छेको मात्रै सङ्गत गर्यौ होला। किनभने अरूलाई डलर खेती गर्ने भनेर हिँड्दा हिँड्दा आज मलाई लाग्छ सावित्री सुवेदीले पनि डलर खेती गरेछन् क्यारे। सावित्री सुवेदीले डलर खेती नगरेको भए सामाजिक अभियन्ता बताउने मान्छेले अरूको बारेमा चरित्र हत्या गर्नुभन्दा अगाडि मेरो पनि भोलि चरित्र हत्या हुन्छ भनेर सोच्नुपर्छ, विचार गर्नुपर्छ। पेटिकोट आन्दोलन गर्यौ माइतीघर मण्डलामा गएर, पेटिकोट आन्दोलन गर्यौ तिमीले माइतीघर मण्डलामा गएर न्याय माग्यौ, तर डलरमा बिकिछौ क्यारे, बिचैमा छोडेर हिँड्यौ नि, त्यसको त पत्ता लागेन अहिलेसम्म। सायद डलरमै बिकेर होला। अरूलाई डलर खेती गर्ने भन्ने मान्छे त आफै डलर खेती गर्दै हिँडिछौ क्यारे नि, बिचैमा छोड्यौ नि। न्यायाधीशको केसलाई लिएर खुब मचियो, न्यायाधीशको केसलाई लिएर खुब मचियो, न्यायाधीश पत्नीकै बेइज्जत गरेर डलर खेतीमा बिकिछौ त खोइ। अरूलाई औँलो उठाउनुभन्दा आफू सही छ कि छैन भनेर पहिला आफूलाई विचार गर्नु जरुरी छ। द सोनिका सोमा यो पनि भन्यो कि कसैले मलाई बलात्कार गरोस् म के अरे राष्ट्रपति जन्माउँछु रे। के तिमीलाई बलात्कार गरेर राष्ट्रपति जन्माउने तिमीले? वाह वाह वाह, क्या आयो जमाना यार। बलात्कार गरेपछि मात्र राष्ट्रपति जन्मिन्छ हो? कसैले आएर मलाई बलात्कार गरोस् म राष्ट्रपति जन्माउँछु रे, क्या गजबले भनेको छ है। एउटा म सामाजिक अभियन्ता हो, नारीको चरित्र हत्या गर्न दिन्न, नारीको पक्षमा बोल्छु, नारीको लागि गर्छु भन्ने मान्छेले नारीकै चरित्र हत्या गर्दैछौ बारम्बार ठाउँ ठाउँमा। हरेक इन्टरभ्यूहरूमा हामीले यसो ध्यान दिएर हेर्ने गरेका हुन्छौँ। सायद स्वदेशका मान्छेहरूलाई त यो कुरो थाहा छैन, प्रवासकै मान्छेहरूले सबै कुरो बुझेका छन् तिमी कस्तो मान्छे हो भनेर। अझै पनि हाम्रो स्वदेशमा गाउँ गाउँमा गएर सोध्ने हो भने सावित्री सुवेदी को हो भनेर सोध्ने भने तिमीलाई चिन्दैनन्। रवि लामिछाने को हो भनेर सोध्ने भने प्रष्ट चिन्छन् मान्छेले। रवि लामिछाने को हो भन्दाखेरि गाउँ गाउँमा बच्चा बच्चाले सम्म चिन्छ, किनभने गाउँ गाउँमा टेलिभिजन पुगेको छ, गाउँ गाउँमा सबै मान्छेले चिन्छ। सावित्री सुवेदी सामाजिक अभियन्ता भनेर सायद कमै मान्छेले मात्रै चिन्छ, धेरै मान्छेले चिन्दैन। त्यही भएर अरूलाई औँला उठाउनुभन्दा अगाडि आफू सही छु या छैन भनेर आफूपट्टि हेर्न पनि जरुरी छ। मैले यो।